मलाई लिन आउनु न, हेर्नु न यहाँ भ्लग नभएर
यी दुईजना तिनजना यहाँ छाता मलाई।
दुईटा भिडियो बनाइहाल्छु कि तर गीत रोजिहाल्छु गाइस। गाइस आज त हामी खै कुन दिनमा के
ल ल ल
हाल्नुभयो। छोरी मान्छे मात्र छन् भनेर त्यो दिमागमा नराख्नु होला।
सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ भाउजू एक्लैबाट रहेको छ, किनकि तपाईँहरू सबैजनालाई थाहा छ दाई मम्मीहरू सबैजना काठमाडौँ गइसकेपछि अब घरमा त म प्रतीक्षा आकृतिहरू छौँ, तर पनि भ्लग स्टार्टिङमा एक्लैबाट हुन्छ भनेर। अनि आजको भिडियो के छ भनेर त थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला। हिजो दादाको भ्लग आयो, अनि मैले चाहिँ मर्निङमा पनि हालेको थिएँ भ्लग चाहिँ, हिजोको भ्लग मर्निङमा हालेको थिएँ, बट आज चाहिँ मतलब 5 बजे पनि मेरो नै भ्लग आउनेवाला छ। सो त्यसैले गाइज मैले चाहिँ ढिला ढिला नै भ्लग स्टार्ट गरेको छु, किनकि भ्लग स्टार्ट गर्नु नै ढिला भयो। अब खानाहरू खाएँ, यताउति कामहरू थियो, कामहरू सकेँ, अनि कामहरू सकेर बस्दा यताउति गर्दा अब त्यस्तै त हो, झन् एक्लै भएपछि झ्याउ लाग्छ, यो भन्यो त्यो भन्यो। अनि हामी चाहिँ रुमहरू पनि अलिअलि सफा गऱ्यौँ, बस्यौँ। अनि कतिजनाले चाहिँ दिदीको केही कुरा नहुँदै एकैचोटि भिजा लाग्यो, कति छिटो लाग्यो, अब कुन ठाउँ जान लाग्नु भएको भनेर चाहिँ धेरैजनाको क्वेसन थियो। अनि दिदी चाहिँ अब कुन ठाउँ जानु लागेको भनेर म अब तपाईँहरू कतिले त भिडियोमा हेरेर नोटिस पनि गर्नुभयो होला, तर कतिलाई चाहिँ मैले अझै पनि भन्दिनँ दिदी कुन ठाउँ जान लागेको, दिदी के का लागि जान लागेको। अब दिदी अब मान्छेहरूले सोध्छ दिदी कामकै लागि जान लागेको हो कि केही महिनाको लागि जान लागेको हो कि के हो भनेर अब कतिको मनमा गुनासो हुन्छ। यो कुराहरू चाहिँ म तपाईँहरूलाई 8-9 तारिकको सबैजना भयो, सबैजना मम्मीहरू आइसक्नु भएपछि हामी सबैजना भएर तपाईँहरूलाई भन्नेछौँ दिदी के को लागि गएको हो, किन गएको हो, कति मन्थको लागि, कति इयर्स या मन्थ के को लागि गएको हो, कति टाइमको लागि गएको भनेर त म तपाईँहरूलाई भनि नै हाल्ने छु गाइस। अनि मलाई चाहिँ 2 दिन जति भयो एकदमै रुगा लागेको, मलाई सन्चो चाहिँ भएको छैन रुगाले चाहिँ। अनि अब यता चाहिँ मम्मीहरूको पनि थोरै कारोबारहरू हुन्छ नि त, अनि मम्मीले चाहिँ यो पैसा बचतहरू गर्ने गर्नुहुन्छ नि त, बचत गरेर एक पालामा एकजनालाई दिने, अर्को पालामा अर्कोलाई दिने। अनि 20 गते थियो बचत चाहिँ, आज चाहिँ 22 गते गइसक्यो। अनि आज चाहिँ मैले सबैको उठाएर अनि घर घरमा चाहिँ ल्याइदिनु हुन्न नि त, अनि जहाँ जहाँ हो त्यहीँ त्यहीँ उठाउन जानुपर्छ गाइस। अनि घाम पनि एकदमै लागेको छ। अनि म चाहिँ दुईटालाई दिनु, दुई ठाउँमा यता यता दुई ठाउँमा थुप्रै ठाउँमा जानु छ गाइस म चाहिँ। अनि त्यही भएर एकजनाको चाहिँ मैले हिजो ल्याइसकेको थिएँ, अरूको चाहिँ मैले ल्याउनु बाँकी नै छ। अनि आज चाहिँ सोनु दिदी पनि जानुभयो guys. So have a safe travel दिदी, आज ट्राभलै हो, फ्लाइट होइन। अनि के भन्छ अरे, अब चाहिँ म मम्मीहरूको किस्ताहरू उठाउन चाहन्छु पहिला त, लेखेर कहाँ कति हो अब बुझाउनु पर्छ, हिसाबहरू कति आयो कतिजनाको आयो भनेर बुझाउनु पर्छ नि त। अनि मम्मी हुनुहुन्न, मम्मी हुँदा त मम्मीले तान्नुहुन्थ्यो, अब सासू गइसकेपछि त अब घरको ऊ त बुहारी नै हुन्छ नि त। अनि बुहारी अब म हुँदा पनि मैले मम्मीले उठाएर ल्याए पनि मैले सबै टिप्ने यताउति गर्थेँ नि त। तर अहिले चाहिँ मम्मी पनि हुनुहुन्न गाइस, त्यही भएर म अहिले एकैछिनमा जानुपर्ने हुन्छ, कहाँ के कति भएको छ टिप्न लेख्नको लागि चाहिँ। अनि प्रतीक्षा आकृति मनोज बाबु चाहिँ भित्र हुनुहुन्छ, आकृतिलाई पनि अलिअलि सन्चो छैन। प्रतीक्षा आकृति म तिनैजनालाई पखाला लागेर चाहिँ गाइस चाहिँ यति गाह्रो भएको छ। हिजो हामीले राति जीवनजल ल्याएर पनि खायौँ। अनि कतिले चाहिँ अब जीवनजल खानुहुन्न प्रेग्नेन्सीमा भन्नुहुन्छ नि त। अनि मैले चाहिँ अब डक्टरसँग सल्लाह लिएर, डक्टर भन्दा पनि मैले चाहिँ भाउजूसँग लिएको सल्लाह, भाउजू दिदीहरूसँग अब खानुहुन्छ कि नै भनेको सबैजनाले हुन्छ जीवनजल खानु, केही पनि हुँदैन भन्नुभयो। त्यही भएर मैले चाहिँ खाएँ, आकृतिले चाहिँ खाइनन्। मैले र प्रतिले त खान भइहाल्छ, मैले पनि खाएँ गाइस। अनि के भन्छ अरे, अहिले चाहिँ आकृति र प्रतीक्षा चाहिँ भित्र छन्। आकृतिलाई चाहिँ अहिले चाहिँ अलिअलि गाह्रो भएको छ, निन्द्राहरू नपुगे जस्तो। उसलाई चाहिँ बिहान बरु छिटो उठेर फेरि खानासाना बनाएर सुत्ने बानी रहेछ नि त। अनि त्यही भएर अघि हामी चाहिँ आज सुतेनौँ, खानाहरू खायौँ अनि त्यतिकै रेस्ट गरेर आएको थियौँ। अनि आकृति चाहिँ अहिले सुतिरहेकी छिन्। अनि मनोज पनि आउनु भएको छ। कस्तो हो यहाँ त अस्तिसम्म पानी आएको थिएन, फेरि पानी यहाँ फेरि खोइ कहाँको हो, बाथरुम वासरुमको कि के को पानी आउने कि यता होटेलको गाइस। अनि कतिचोटि हामीले भनिसक्यौँ, बट भनेको चाहिँ मान्नु हुँदैन गाइस। अनि म तपाईँहरूलाई हाम्रो घरको 3टा बेरोजगारीहरूलाई देखाउन चाहन्छु। के गरेको,
बुढीलाई मालिस गर्छ, घरि कान यसरी हात लाग्छ नि नाकमा।
के मसाज हो यो, के मसाज हो नि बाबु यो? बिचरा झ्याउ लागेको बेलामा झन्
थेरापी मसाज के
थेरापी। आकृति कहाँ दुख्यो भन त, कहाँ दुख्यो भन न।
जिउ पुरै दुख्यो अघि।
जिउमाले, जिउमा, जिउ पुरै दुख्यो। नदुखेको शरीर पनि दुखाइदिन्छु।
यो दुखेको बेलामा झन् मालिस गर्दा फेरि बढी पेन भयो भने आनन्द फिल आउँछ।
यही अझ बढी पेन भयो भने आनन्द फिल आउँछ नि गाइस। अनि यसो गर न, तिमीलाई पखाला सन्चो भयो?
भन्दैमा के हुन्छ र होइन र? सन्चो भयो। अनि तपाईँलाई सन्चो भयो बाबु?
मलाई त सन्चो भइसक्यो।
तिमीलाई सन्चो भयो? मलाई त अलिअलि भएन गाइज, मेरो त पेट दुख्दैछ अनि ऊ पनि हुँदैछ गाइज। अनि हामी चाहिँ अब आज के गर्छौँ कसो गर्छौँ भनेर केही प्लानिङ छैन, जस्ट हामी जे कुरा पनि अनप्लानिङ गर्छौँ नि त। अब कहिले पनि प्लानिङमा केही कुरा पनि गर्दैनौँ।
पार्कतिर जान्छौँ, खानेकुरा बोक्छौँ।
आज चाहिँ हामी ए पर्सि चाहिँ आज खानेकुरा किनेर खुवाउने हामीलाई हुन्छ जाऊँ।
तेरो बाउ
देख्नु भयो नि गाइज, यस्तो भन्छ अघिसम्म पार्कतिर जान्छौँ खानेकुरा किन्छौँ भने अहिले चाहिँ भर्खरको भर्खर कुरा फेरेर तेरो
त पैसाले किन म लिएर जान्छु।
ठिक्क लगाइ साथी भएपछि त आधा तैँले हाल आधा मैले, अनि आधा तैँले हाल्न त तेरो पैसा त मेरो पैसा, आधा तैँले आधा कालेले आधा आकृतिले आधा मैले हुन्छ।
तेरो पैसा मेरो पैसा होइन। हुन्छ।
अब कुन मसाज गर्नुहुन्छ फेरि गाइज? अनि आज चाहिँ हामीले मनोज बाबुको प्राइभेट, मतलब टिकटकको प्राइभेट होइन त्यसलाई भन्ने, प्राइभेट
पब्लिकै हो क्या त्यो भिडियोहरू सबै।
अहिले प्राइभेटमा हेरेको मनोज बाबुको चाहिँ पहिला पहिला गर्लफ्रेन्डको फोटोहरू हाल्नु हुँदो रहेछ यस्तो गरेर। तिमीले यताबाट गर न, यस्तो यस्तो गरे यस्तो गरेको वाला। अनि आकृतिलाई चाहिँ त्यहाँबाट रिस उठेर तिमी सुत्दिकिन् क्या है आकृति, तिमीलाई बेसी रिस उठ्यो है।
आयो
अनि हिजो चाहिँ हामीले मनोज बाबुको वालपेपरमै उसको फोटो राखिदिएको थिएँ। मनोज बाबु एकदमै धेरै खुसी हुनुहुन्थ्यो बिचरा, रातभरि निद्रा लागेन अरे उसको याद आएर। अनि 2 बजेसम्म नसुत्नु भएको अरे राति, सपनामा नि उसकै नाम लिनुभएको थियो होला है, याद आउँदैन किन नि?
2 वर्षसम्म सुतेको थिएन नि।
बितेका कुरा बिर्सी गए, बितेका कुरा बिर्सी
कहिले मरेको नि त तिनी?
म त्यो आँखाभरि आँसु बनाउने हेर न।
गए।
यता हेर्नु त खै बिचरा नरुनु र तपाईँ किन रुनु भएको?
4 बजीदेखिबाट 12-1 बजीसम्म, बिहानको 4 बजीदेखिबाट 12-1 बजीसम्म मर्निङ वाक जान्छ।
भन्नु पर्दैन।
गाइस अनि अघि चाहिँ अब म चाहिँ बाहिर गएको थिएँ, मैले चाहिँ दिदीको कामले थोरै, अनि तैँले त सुनिस् होला नि सबै कुरा।
के
म मर्निङ वाक
ठ्याक्क म हिजो सुत्नेलाई यसले भक्क पारिदियो। हो के मैले तपाईँहरू अगाडि नभन्दा मात्रै
होइन क्यारे,
मैले नि सुनेको थिएँ पादेको त, तर
छ्या, कसम मैले होइन।
साँच्चै?
दिउँसो होइन यसले हो
कालेले हो कि भाउजूले हो हुनलाई चाहिँ हो
ए
तर मैले त सुनेन, म छेउमै थिएँ त। अनि
नै कि हामी यताबाट
कसम मैले होइन।
बल्ल बल्ल सुनेको र
जाने बेलामै है मनोज, सबै सुत्ने बेलामै है, त्यो जीवन जल नआउँदै हो के
म सबै सुत्ने बेला म त अनि त्यतिखेर म कहाँ निदा थिएँ र?
बिचरा
ओ भने अर्कालाई दोष लगाइदिन्छ पदुवाहरू दुईजना आफू पदुवा
गाई त पेट दुखेर टोइलेट गइरहेको प्रतीक्षा र मनोज यिनीहरूले त कसले पाँदै अनि थाहा पाएन।
के होइन
त्यतिखेरसम्म त कोही सुतेकै थिएन।
ठ्याक्क म सुत्ने मैले मोबाइल तल राख्नेलाई तैँले पादिकेस्
तिमीले मोबाइल तल राख्ने बेला म साफ के अरे आँखा खोलेरै बसिरहेको थिएँ। 1 बजेर 6 मिनट कति मोबाइल हेरिरहेको थियो। म कता यहाँ टोइलेट गएर गएको थिएँ त्यतिखेर।
अनि आँखा खोलेर चाहिँ पादाउँदैन र।
यो भगवान्
मलाई थाहा हुँदैन, पाद्ने भए म टोइलेट गएर पाद्ने।
होइन, आयो पात गयो पात, पातका क्या बात होइन।
पातको के
अब फेरि कोही चाहिँ फेरि नथाहा पाएको अँ है भन त्यतिखेर।
त्यो यस्तो के मोटीले नि पाती नि यसले त गाइस कतिचोटि यसले त अरू होइन हाँस्दा हाँस्दा फुत्काइदिन्छ, अरू त बरु चुप्प लाएर। अनि अस्ति नै यसको बर्थडे भोलि भन्ने आज होइन, उयो मलाई पात्न आयो भने अटोसहरू
के कहाँ हरायो
तिमीले सबैजना बाहिर खाएर
रोशन सन्तोष सबैजना त्यही खाएर बसिरहेको थियो त्यसले त।
कोहीले थाहा पायो नि त,
अनि अटोस र मोटस अटोस र मोटस,
अनि पाद आयो भने त पछाडिको आएन त, म चाहिँ खप्नै सकिनँ
अनि यता पछाडि गएर पादेर आएर हाँस्ने फेरि हो कि नै ल कसम खाएर भन्दा होइन भनेर ऊ देख्नु भयो नि गाइजले कति पार्थे।
जे बोल्दै नि भयो कि अब जे बाबा चुप लाग्नु जा।
खप्नै सकिनँ भनेर कति हो क्या।
मनोज बाबुले त झन् खप्छ, कहिले खप्नै सक्नुहुन्न मान्छे गरी भट्ट पार्नुहुन्छ आनन्द। सन्तोषले मात्र होला पात्दै नपात्दै त, सन्तोषले त एकचोटि नि मैले बिहा गरेको यत्रो भयो पादेकै सुने होइन,
भात खाँदा खाँदा के, भात खाँदा खाँदा पाक्छ के, भात खाँदा खाँदा पाक्छ नि यिनले त झन्।
अच्छा त्यो
त्यो खुसबु होला होइन मनोज।
हो नि
तर गाई सबसे भट्ट पानी त सन्तोषले होला
हिजो नि यिनले पार्यो क्या मेरो नाम लगाएर।
तैँले पादिक्यो
जति।
तिमीले मोबाइल राख्ने म उठिरहेको थिएँ जति खाएको
अस्ति मेरो बिचरा यहाँ रोशन बसेर खानुभएको थियो, सबैजना यहीँ थियो। म रोशनले पाद्नु भयो चाहिँ मनोजले भनिदिनु भएको रोशनले पाद्यो भयो।
त्यसले भन्दैन भनेको कि यो त कराउँछ नि त, भुक्क गर्छ, चुप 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 भन्छ रोस्टे
होइन जे भए पनि प्रति चाहिँ यहीँ थिएँ, म यहीँ थिएँ, सबैको अगाडि त अलिकति बेइज्जत हुन्छ नि त, त्यसरी भनिदिनु हुन्न नि त तपाईँले पब्लिकमा।
खै सन्तोष त बिर्सेत हुन्न के अरे, त्यसो त पाएको
सन्तोषले त जुस गरिदिनु पारिदिनु त सकियो। अब तपाईँहरूले त फुस्सा पार्नुहुन्छ नभनिदिनु हुन्छ नि त। अब त्यही पनि बिचरा रोशन बिहे नभएको मान्छे केटी मान्छेले
फुस्सा कसरी फुस्सा गरेर त्यत्रो यो लोपेटै बज्ने गरे।
हामीले थाहा पाएको थियौँ त, हामीले थाहा पाएको थिएनौँ नि त।
म त्यो र माथि बसेको थिएँ नि, तपाईँ तल बस्नुभएको थियो, अनि त्यहाँबाट भुर कराएको थियो कि ए यहाँ थियौँ क्या।
हामी यहाँ थियौँ कहाँ तल थियौँ त नि,
यहाँ थियौँ हामी, तपाईँहरू आकाश बाबु सन्तोष को को हुनुहुन्थ्यो होइन?
यहाँ चारजना।
सो गाइज त्यही हो। अनि अब चाहिँ आज हामीले के के गर्छौँ भनेर त तपाईँहरूले देखि नै हाल्नुहुनेछ।
फेरि भन्नु
भन न।
अनि पेट दुखेपछि त है, अब पात खपेपछि त पेट दुख्छ नि त, ढुस्स हुन्छ।
भन्नु भन्नु
अनि त्यहाँ सुस्तारी भन्दा
वरिपरिको मान्छेले के भने?
पछि अब के हाँस्छन् नि, के गर्ने र। अन्त यसरी के
लाज लागेन तपाईँलाई? पाइप च्यातियो कि नै त नि?
अब यत्तिकै बस्नु पर्यो त नि। अब मैले पातेँ भन्दा नमिल्ने हो, च्यात्तिन्छ पाइप त।
पाइप च्यातियो? पाइप च्यातियो?
मैले त्यस्तो त्यो कतिचोटि भइसक्यो मेरो।
अनि मान्छे पछि तपाईँलाई त्यो केटीहरूको अनुहारमा हेर्न लाज लागेन?
मान्छे वरिपरिको मान्छे डेन्जर हाँस्छ।
आफ्नै क्लासको केटीहरू हो के
जसको क्लासको भए लाज त लाग्छ नि, आफ्नो
आफ्नै क्लासमा पादिने
लाग्दैन।
क्लासकोलाई चाहिँ पादेर सुनाइदिने।
तर खप्नुहुन्न गाइस, तपाईँहरू कसैले नै पात नखप्नुले त्यस्तै।
एम्बुलेन्स
तर आउँदा बित्तिकै भट्ट पात्यो भने केही हुँदैन, तर झन् बेसरी च्याप्यो भने त।
हाँस्दा हाँस्दै पात फस्किन्छ।
आखिर तिमीले अस्ति कसरी पादिन्छ नि?
यसले पुइ पुइ गरेर पादी, बुढोमा पादे हेर पुइ पुइ पादे पादे।
बुढो मैले पादेँ भने पादेँ कि
म एकचोटि के अरे छेरपाटे लाउने बेला पादाको पट्टुमै हग्दैछु मैले पेटमा। पात पनि आउँछ गु पनि आउँछ अनि
तिम्रो बुढाको कुरा सुन्ने हो, सल्लाह गरेर पाद्दो रहेछन् गाइस यिनीहरूको बुढाबुढीले चाहिँ बुढा मैले पारेँ है भन्ने, अनि पुई पुई पार्ने। तर मैले
एम्बुलेन्स कराउँछ राति भएपछि त आमा मच्छर धपाएको कि के गरेर के आएको कि।
निद्रामा पाचिएले त
त्यो अस्ति नै एकचोटि के पारेको थियो त्यही तिमी जस्तो हो त भाखान बेला पनि पाच्छन् है। अनि छ्याइ आएको तँलाई लाज लाग्दैन यत्रो ठुलो स्वरले कराउँछन् कि मैले पातेँ जस्तो गरेर
त्यो त खाना खाँदै पाद्नुमा छुट्टै मजा, राति सुत्नुमा तँ एक्लै सुत्ने तँलाई थाहा हुँदैन, पादेको कि नपादेको त आफूले गनाउँदैन, मलाई त गनाउँछ नि त।
बासमा आउँछ होला। तिमीले हामीले पनि भाखान बेलामा तिमीले पाद्दा हामीलाई गनाउँछ नि त।
एक दिन के यसरी गरेर यसरी सुकाइदियो कि त्यसलाई। पहिला एउटा साथी थियो, त्यो दिन त मैले वाक दिएको नि त। पहिला हामी यहाँ घर श्रीकृष्णको घर यता साइडमा बस्दाखेरि है, त्यहाँबाट त के गर्यो भने उसले ठुस्स पाद्ने कि, ठुस्स त गनाउँछ लास्टै। त्यहाँबाट त यति गरेको थियो कि यत्तिकै थियो कि मेरो मुख यत्तिकै थियो, सुन्दै भएको जस्तो भयो, यत्तिकै थियो। अनि अब यसलाई पछाडि भनौँ है, यसरी गरेर यसरी गरेर पादे त सुस्तारी पादे थियो। म यत्तिकै थिएँ कि आनै थियो कि मेरो मुख त्यत्तिकै यत्तिकै बसेर यसरी पादेर यसरी चढेर त मुखमा त गाउँ यसरी हालिदिएको वालाले चाहिँ उठिहाल्यो मेरो।
त्यसलाई के काट्नु भएन?
त मभन्दा ठुलो त
ठुलोलाई हान्नु हुन्न? हाम्रो भने हाम्रो तपाईँ ठुलो हुनुहुन्छ र हामी हाल्छौँ त।
हामी ठुलो त्यो त हो।
तैँले त्यसरी कहिले क्लासमा पादिस्?
क्लासमा त त्यस्तो भएन।
अन्त
अन्त यसो घर बाहेक बाहिर त कहीँ नि भएन।
आची फेरि घर अस्ति यहाँ पादी कि होइन
यो चाहिँ के वन हो?
ए सबैको घर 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 पार्ने भएन, तेरो घरमै छोडिदिने
के भने
होइन अस्ति त्यहाँ पछाडि पातेँ होइन, त्यो खप्नै नसकेर मैले छैन
तिमीले।
ए पात भन्ने चिज आउँछ।
उयसमा त
बरसको अगाडि मात्र हो तिमीले?
अस्ति त होइन कि कस्तो त्यतिखेर पनि चिसो लागे जस्तो भएको थियो कि त्यो भित्तामा टाँसिएर सुत्ने बानी छ नि त, अनि यस्तो गरेर टाँसिएर सुत्ने बानी अनि चिसो लागे जस्तो भएको थियो। आयो आउन थाल्यो बुढा मैले पादेँ ल भनेर पादेँ।
तपाईँले नभनी किन पाद्नुहुन्छ? बिचरा यिनले त गलाउँछ भनेर सुरुमै भनेर पार्यो नि त।
अँ भने मैले छोपो भने
मैले रातिमा फेरि हालेर पनि सुन्छु नि त। अनि
रातभरि।
मैले सुन्छु गाइस।
एक दिनमा भिडियो बनाएर ल्याएर
कस्तो खालको अलार्म सुन्छ नि, कस्तो खालको?
फेरि एकचोटि मात्रै पाच्छ कि दुई तिनचोटि पात्दिने क्या, त्यत्रै सुनिन्छ, कतिवटा सुनिन्छ नि यसको स्वर।
एक दिन भिडियो गराएर लिएर आउने थियो कि कालेले भाउजू होस गर्नु है।
होइन कि युट्युबमा हालेर कि भिडियो गर्नु।
ओइ अर्का बुढीको बेइज्जत गर्नु लाज।
बुढीको बेइज्जती मेरो अगाडि किन पात जस्तै नि।
सो गाइज मैले चाहिँ तपाईँहरूलाई अघि नै भ्लगको स्टार्टिङमा भनेको थिएँ, मम्मीले चाहिँ यस्तो पैसाहरू बचतहरू गर्ने गराउनुहुन्छ नि त आफूले नै। अनि मैले चाहिँ उठाउनु पर्ने थियो। अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9 9 भन्दा नि एकजना कतिपयले दुईटा बचत गर्नुभएको छ त्यो एउटै घरबाट। त्यही गर्दाखेरि चाहिँ यहाँ चाहिँ 15-16 जनाको चाहिँ मैले उठाएर ल्याएको छु। अरूको चाहिँ यता पारिपट्टि जानुपर्ने हो, त्यहाँ चाहिँ उहाँहरूले नै यो किस्ता चाहिँ सबै जति पनि बचत हुन्छ उहाँहरूले लिने भएको भएर चाहिँ मैले उहाँहरूको चाहिँ लिइनँ। एकजनाले चाहिँ 5000 गर्नुहुन्छ गाइज महिनाको।
अब यहाँ एकजनाको 5000ले पनि यहाँ गेस गर्नु होला यहाँ कति जति छ भनेर। अनि मैले चाहिँ मम्मीहरूको बचत देख्न सक्नुहुन्छ कति गरिदिएको छु भनेर। यो चाहिँ अब जसरी पनि यो एकै ठाउँमा नै हाल्नुपर्ने हुन्छ गाइस, किनकि यो बचतको पैसा छ नि, यो जति पनि छ सबै एकैजनालाई एकचोटि उठाएको पैसा एकैजनालाई दिनुपर्छ नि त। त्यही भएर जसरी पनि यो पैसा मैले एकै ठाउँमा गरेर अब कति कति बुझाउनु पर्ने हो कसलाई, अब कति चाहिएको हो उहाँलाई, कति दिनुपर्ने हो भनेर चाहिँ सबै कुराहरू फिक्स गरेर दिनुपर्ने हुन्छ गाइज। अनि अब हामी चाहिँ बाहिर जाने भनेर एकछिन सल्लाह गरेको छ। यहाँ हाम्रो पोखरामा चाहिँ एउटा भाइरल प्लेस, हाम्रो घरबाट नजिकै एउटा भाइरल प्लेस रहेको रहेछ। अनि हामी चाहिँ आज त्यहाँ फोटोहरू सुट गर्न पनि जाऊँ कि भनेर सोचिरहेको छु गाइज। हामी चाहिँ अब एकछिनमा निस्किन्छौँ होला। अनि हाम्रो बचतको मतलब मम्मीको बचतको, अब हाम्रो त के भन्नु, मम्मीको बचतको मैले उठाएर चाहिँ ल्याइदिइसकेँ। अब एकछिनमा चाहिँ म बुझाइदिन जानुपर्ने हुन्छ गाइज। देख्न सक्नुहुन्छ यत्रो धेरै पैसा छ, तर के गर्नु, आफूले यत्रो धेरै आफूले सेभिङ गर्नु पाएको भए, अब यत्रो यत्रो पैसा मैले सेभिङ गर्नु पाएको भए त कसम गाइज मैले महिनामा यति या महिना दुई महिनामा यति सेभिङ गर्नु पाएको, यसको आधा गर्नु पाएको भए नि म त एउटा घर त पोखरामा त 2 वर्षमै ठडाइदिन्थेँ त। सो त्यही हो गाइज, अनि हाम्रो पैसा चाहिँ यति नै रहेको छ, मम्मीको उठाउनु पर्ने चाहिँ। अनि अब चाहिँ हामी बाहिर घुम्न जानको लागि रेडी पनि हुनुपर्ने हुन्छ। अनि म चाहिँ घुम्न जाँदाखेरि यो पैसाहरू पनि बुझाइदिएर जान्छु, सो हेर्दै गर्नु होला। गाइज, अनि मैले चाहिँ तपाईँहरूलाई अघि नै भनेको थिएँ कि हामी चाहिँ एकछिन बाहिर जान्छौँ भनेर। अनि म चाहिँ पानी पर्ला जस्तो भयो। अनि हामी चाहिँ बाहिर जानको लागि रेडी चाहिँ भयौँ। अनि घरमा बाइक त छ कि गाइस, तर मनोज म आकृति प्रतीक्षा जाने हो नि त। अनि ती तिनजनालाई जाउ ल्याऊ जाउ ल्याऊ भन्दा धेरै बाइकहरूमा ट्राभल गर्नु पर्ने हुँदैन, त्यही भएर चाहिँ हामी हिँड्दै जान्छौँ भनेर सोचेको। आकृतिलाई अलिकति गाह्रो भएको थियो। अनि घरमा लुगा लाउन गएको त आकृति त त्यही सुत्दिछिन् के, त्यही भएर फेरि एकछिन वेटिङ गर्नु पर्यो गाइस। अनि म चाहिँ आज चाहिँ दाईको भ्लग नआउनुको कारण चाहिँ दादाहरू थोरै बिजी हुनुहुन्थ्यो, त्यही भएर। अनि म चाहिँ मेरो बुढालाई यो कुर्ता चाहिँ सिरियसली सन्तोषलाई चाहिँ एकदमै मनपर्छ कि, तर मेरो फोन चाहिँ उठाउँदैनन् होला। अनि मम्मीहरू पनि अब बाहिर घुम्न जान लाग्नु भएको छ नि त दिदीको फ्लाइटको लागि आउनुभयो, फ्लाइटको लागि धेरै दिन छैन गाइज।
आउनुभयो।
अनि आकृति र मनोज पनि आउनुभएछ। अनि अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। अनि म चाहिँ मम्मीको त्यहाँ अलिअलि ऊ पनि उठाउनु पर्ने छ, अझै सकेको छैन नि त गाइज। म चाहिँ यो सन्तोषलाई देखाउँछु कस्तो देखियो,
Always cute हो मेरो voice.
चुप्पा दिन्छ र साँच्ची राम्रो देख्यो, साँच्ची राम्रो देख्यो।
यति यति भन्दा नि यति यति।
हामी उहाँ जान लाग्यो कि कहाँ छ अहिले? यहाँ पोखरामा त फुलहरू फुलेको ठाउँ भाइरल भएछ नि,
यहाँको बोलेको रहेछ अनि फोन क्या उठाउँथेन।
हो त्यही।
पामे
ल निस्केको हामी, बाई।
किन हो र जगन डुलिरहने खाले?
होइन गाइज, म चाहिँ आज डुल्ने चाहिँ होइन।
दाइलाई फोन गर्थ्यौ?
हजुर
दाइलाई फोन गर्थ्यौ?
भन्दैछु मैले आउन लाग्नु भयो भनेर।
खोइ थियो
ल म गएको, ल मनोज बाबु भन्ने आउनुभयो
किन जाने?
रिल्स बनाउन अनि युट्युबमा भिडियो बनाउन। गाइज अब भ्लग गर्नु पर्यो, अब भ्लग नगरिकन अब यो बुढा चाहिँ खालि डुल्ने काम मात्र हो गाइज, खालि डुल्नुहुन्छ अनि घुम्नुहुन्छ, उहाँले भ्लग पनि गर्नु हुँदैन हो कि नै पर्दै ऊ भन्नु थर्का न।
कुनलाई हो? ए ल ल ल, कङ्ग्रेचुलेसन।
खास गाइज यो महिना मैले भ्लगै नहाल्नु पर्ने हो कि, तर मेरो बुढा अबि देख्न सक्नुहुन्छ गाइज।
दाइ हामी नि छौँ, सुन न सुन न,
ल त तपाईँले फ्रिजमा पानी आफै पिएर राख्दा
भात खानुभयो?
मैले बोकेर जानु लागेको त।
ए उ गर न त,
किन त यति बेलासम्म नि?
केही गर्दैन लास्ट।
किन त यति बेलासम्म नि?
त्यस्तो अल्छी हुनु हुँदैन कि, धेरै अल्छी हुनु हुँदैन। मलाई अस्ति यस्तै बनाएको म त सुत्दिएको, यिनीहरूले कहाँ कहाँ जाउँ भन्थ्यो, म त सुत्दिएको।
ल ल हामी गयौँ।
तपाईँ किन लुगा फेरेर आउनुभयो? तपाईँ लुगा फेरेर जानुभएको हो?
ल ल बनाउँदैछु के अरे।
आकृतिले फेर भने अनि म फेर्दैन।
ल बाई
बच्चा जस्तो आकृतिले फेर भन्यो अनि मैले फेरिदिएँ रे।
बाई भनिदिएको फोन राख्नु भयो।
ए ल सो गाइस त्यही हो। अनि अब चाहिँ हामी निस्किन्छौँ।
सरी,
देखिन्न कि मेरो अनुहार, चप्पल त्यही लाउने तैँले। सो गाइस अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छ। सो गाइस अनि हामी चाहिँ घरबाट निस्किसक्यौँ। हामीले चाहिँ यहाँको वातावरण हेर्दैछौँ के, किनकि यहाँ लिची ठुलो हुँदै रहेछ, यहाँ आँप ठुलो हुँदै रहेछ।
इन्टरनेसनल भ्लगर हो कि।
अब अलि ठुलो भएपछि चोर्न आउन काम लाग्छ नि त है। अब हामी यो बाटोमा हिँडेर त्यहाँ प्र्याक्टिस गरिरहनुपर्छ कि यस्तो गर्दा कति बेला आउँछ, कुन ठाउँबाट च्याप्प चोर्न सकिन्छ।
यही
गाइस प्रतीक्षा लगाएर मलाई चाहिँ रुगाले अति तिमीलाई लाग्ने रुगा।
बनाइसक्यो। अझ यसलाई यस्तो हुँदा पनि यसलाई फेन नभई निन्द्रा लाग्दैन गाइज। प्लिज तपाईँले नराम्रो कमेन्ट गरिदिनु होला, यसलाई गाली गरिदिनु होला। यसलाई फेन नभइकन निन्द्रै लाग्दैन। यसले आफूलाई त आफ्नो हेल्थ त बिगारी बिगारी यसले र मनोजले गर्दा हाम्रो हेल्थ पनि बिग्रिसक्यो।
हामीले नलाइदिने कि त्यो हिजो फेन चलाएर सुत्यो हामी दुईजनाको हालत के हुन्थ्यो होला।
पङ्खाको ए आज त म त उठ्न सक्थिनँ, मैले बिहानै भनेको थिएँ हिजो फेन चलाएर सुत्या भए आज बिहान म उठ्न सक्थिनँ भनेर। अझ के भन्छन्, फेनको आवाज मात्र भयो भने सुनेर सुतौँ न भनेर फेनको आवाज धरी सुनाउँछन् गाइज यिनीहरूले। तपाईँलाई थाहा छैन भने मैले भनिदिइहालेँ, मनोजलाई र प्रतीक्षालाई चाहिँ कतै पनि पाहुनाको स्वरूप नबोलाउनु होला, उनीहरूलाई फेन नभइकन निन्द्रा लाग्दैन, राति पनि दुई तीनचोटि खान चाहिन्छ उनीहरूलाई, एकचोटि सुत।
उयो पिपे लिएर जाने रे कि पकाउनलाई बेलुकालाई।
हजुर के
उयो
ए यो ऊ होइन कलिलै छ हौ बाबु, तर यस्तैमा मिठो हुन्छ है।
कलिले कस्तो मिठो हुन्छ कि मिठो हुन्छ।
यसलाई के भन्छ, यसलाई कसैले दाल सजिउन भन्छ, कसैले त्यो
प्योरै हो, सजिउन भन्छ कि।
यही सजिलो भनेको
कसैले दालचिनी भन्दो रहेछ, कसैले सजिउन भन्छ।
मैले खानु मन लाग्यो भन्थेँ नि,
खान्छ नि यस्तो चाहिँ
आलुमा हालेको कस्तो मिठो हुन्छ कि हामीलाई पुग्ने मात्र लिएर
बाबु जानु न एक कस्तो मिठो हुन्छ आलुमा हालेर भुटेर खान जानु त।
भयो।
अँ मिल्छ, खानु खानु चाहिँ मिल्छ, काँचो पनि औषधि हुन्छ, हुन्छ कि नै आखिर।
काँचो खानु मिल्दैन? हो हुन्छ, पेट
अलिक छिप्पेको यस्तो।
यो गाइज मान्छेहरूले नि अब तराईहरूतिर यताउति बारीभरि लाउँछन् कि, बारीभरि लाएर बेच्ने, अनि यो छिप्प्यो भने फेरि ठुल्ठुलो डाँठ हुन्छ तर मिठो हुँदैन, स्वाद त्यति आउँदैन। तर यो कलिलैमा अनि ठिक्क हुँदामा चाहिँ एकदमै मिठो पनि हुन्छ गाइज। तिमीले खाऊ कि नै? यिनीलाई त खानेकुरा भनिन्छ थाहा थिएन होला।
गाइस सुन्नु होला, हाम्रो बर्दाघाट अनि हाम्रो हेटौँडातिर चाहिँ राइस मिल कता हो?
हजुर
राइस मिल कता?
सो गाइज अनि उता चाहिँ लोकेसन सोध्दै हुनुहुन्छ बाबुहरूलाई चाहिँ, हामीलाई चाहिँ त्यति केही पनि थाहा छैन गाइज, सायद बाबुहरूलाई पनि थाहा छैन।
मैले के भन्नु थिएँ कि हाम्रो बर्दाघाट हेटौँडातिर यतिखेर लिचीहरू पाक्ने बेला, आँप ठुल्ठुलो हुने बेला भइसक्यो, तर यिनीहरू दुईजनाको पोखरातिर त
यो पनि बुटोल नै हो कि?
यिनीहरू होइन जे भयो नि यहीँ हुर्केको हो नि त।
ए अँ
अनि यतातिर त लिची पनि भर्खरै चिलचिल आउँदैछ के हो गाइस।
ओके गाइज, म छ नि, म त्यो बरघाटमा त्यो मिलको अब अहिले भ्लग हेर्नुहुन्छ भने त कति कति रहेछ यो भन्नु होला। त्यो आमाहरूकोमा लिची कति चोरियो, मिलन म अनि जेबिस भाइ, जेबिसहरू, सुदीपहरू, सुशीलहरू भएर त्यहाँ लिची कति चोरियो।
जेठमा त चोरेर खाने बेला भइसक्यो कि अब त।
आँप त अब कहिले पनि अब चोर्न चाहिँ चोरियो, किनकि हाम्रो घर सानो हुँदा त्यो चौधरी आन्टीहरूको घर यत्रो यत्रो हुन्थ्यो कि सुपारी आँप, अनि फ्याट्ट लिने अनि आउँथ्यो फेरि कराउन, झोलै बोकेर पनि कति दुगुर्यौँ। तर त्यो दिनहरू चाहिँ गाइज अहिले मिसिङ भइरहेको छ। यो आँप होइन,
एभोकाडो एभोकाडो
होइन
यो कस्तो महँगोमा बेच्छन् होइन,
यो त खाने बेलै भएन,
ठुल्ठुलो हुने बेला खाने हो कि?
यो ठुलो हुने बेलामा त यस्तो पुग्ने ठाउँमै राख्दैनन् होला।
ठुल्ठुलो हुन्छ अनि गवार खाने कि गवार पकाएर।
मतलब
उयो अम्बा हेर्नु सानो कत्रो कत्रो
तर नखाने मान्छेलाई त रुच्दैन।
बाबु माग्दिन्न अम्बा, अम्बा मान्छेले हेरिरहेछ, अम्बा माग्दिन्न बाबु।
लाउतोली गर्दा एकचोटि
गाइजहरू चाहिँ बेलौती रहेछ कति ठुलो, हामीलाई फेरि दिएपछि खान मन लागिहाल्छ।
हेर न,
कोसँग माग्ने त, तर मान्छे भएर माग्यो भने दिन्छन् नि, यो घरको होइनन् नि।
उहाँ त माथि यही घरको हो कि होइन?
आन्टी बेलौती दिनु न।
कस्तो होइन हो रे, त्यही घरको हो।
ए यही घरको आन्टीहरू रहेछन्। फेरि अहिले चोराए चोराए भनेर मान्छे जति भएर पिट्यो भने फेरि अहिले अर्को आपत हुन्छ के रे।
अनुहार हेर्ने कि अनुहार हेर्ने कि कस्तो बेला जस्तो
ए
जस्तो लाग्यो, नरिसाउनु होला कृपया भ्लग हेर्नुहुन्छ।
नरिसाउनु होला, बट अब कस्तो खानु मन लाग्यो। अब टिप्न सक्ने ठाउँमा भएको भए त हामीले फलफुल चोरेर खाँदामा केही पनि हुँदैन, पाप लाग्दैन हामीले चोरेर।
राम्रो हुन्छ।
त्यो सुहाउँदो रहेछ मनोज, हामीले अस्ति लगाइसक्यौँ, हामीलाई यसको बारेमा मनोजले यिनीहरूलाई थाहा छैन।
हामीले अस्ति लगाइसकेँ।
अब कुल गरेर जिस्काएको हामीलाई, कुल जिस्कायो हामीलाई। अनि सो त्यही हो गाइज, अनि हावाहुरी पनि लायो, पानी पर्न पनि लायो। अब चाहिँ हामी सिधै तपाईँहरूसँग लोकेसनमा भेट्छ।
सो गाइस देख्न सक्नुहुन्छ, अनि यिनीहरूको चाहिँ यहाँ के अरे फोटोसुट भइरहेछ कि सिनेमेटिक्स। क्यामराम्यान हामीले चाहिँ धेरै त होइन, कति 25,000 दिएर हायर गरेको क्यामराम्यान।
कतिवटा जिरो हुन्छ 25,000मा?
25,000मा त्यही तिनवटा जिरो हुन्छ।
नराम्रो आँखा नि
अनि यिनले पनि बनाइ भ्याइसकिन्। अनि देख्न सक्नुहुन्छ कस्तो राम्रो।
गाइज, यहाँ चाहिँ यस्तो हावा लागेको छ, हावाले चाहिँ मान्छे नै उडाउला जस्तो भइसक्यो। अहिले भिडियो गराउने बेलामा चाहिँ यस्तो राम्रो भएको थियो कि गीत चाहिँ सबै मेरो मोबाइलमा। अनि प्रतीक्षा कस्तो भयो?
राम्रो।
राम्रो। अनि यता मनोज गाइज, अनि यहाँ चाहिँ यो चाहिँ फुलहरू रहेछ, तर सब खस्दो रहेछ, यसरी यसरी खसेर भइसक्यो। त्यता माथिको भिड त्यस्तै हुनुहुन्छ। यता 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 त हाम्रो टिम भइ नै हाल्नु भयो।
यो हामीले बनाउनु
यता म छु, यहाँ चाहिँ हाम्रो बस्छ त अहिले। ए ए उता भिडियो बनाउँछु।
ए होइन होइन बस्नु होइन, हामीले त भइसक्यो।
अनि कालो भयो गाइज, मेरो आँखा चाहिँ बिहान दुखेको थियो तर सन्चो भएको थियो, फेरि अहिले चाहिँ दुख्नलाई सुरु गरेको हो र लास्टै गाह्रो भएको छ कि। अब चाहिँ हामी एकैछिनमा घर चिमी चिमी गरेको हो कि।
के परुवा खानु
गाइस हामी बेकारमा आए जस्तो भयो कि उस ठाउँले गर्दाखेरि चाहिँ।
हो, अब यत्तिकोमा भिडियो है भ्लग बनायो रिल्स दिदी हटेसी तिमीलाई जलेस फिल भयो।
यहाँ यसले चाहिँ अब कतिकोमा भिडियो गराउने कतिकोमा के गराउने भनेर सम्झाउँदैछु। Guys viral place, viral फुल हेर्नको लागि भाइरल मान्छेहरू आएको, तर के भयो भने हामी आउनु नपाउँदै त्यहाँ चाहिँ पानीले आक्रमण गर्नुभएको छ। पानीको आक्रमण मात्र भए त हुन्छ, त्यहाँ गएर फोटो खिच्ने भिडियो बनाउने ठाउँ नै छैन गाइस। लुक देख्न सक्नुहुन्छ, भाइरल प्लेस चाहिँ यही नै हो। अहिलेको बाहिर पनि नेपालमा पनि भाइरल प्लेस चाहिँ यही नै हो जहाँसम्म मलाई लाग्छ।
जाम जाम रोक्यो,
अनि मान्छे भिड भइसक्यो त्यहाँ रोकिन साथ पुगिसके सबै। हामी यहाँ वाल्ल परेर बसिरहेको छौँ। कस्तो भयो
एकदम दामी भएन।
तिमीलाई?
साइड साइडमा गएर बनाऊँ के जाम
दामी भयो।
तँलाई? गाइस यसले चाहिँ अघि नैबाट मान्छे हुँदा पनि जाम बनाम जाम बनाम भन्छ। मलाई चाहिँ अलिकति डर लाग्यो हामीलाई पिटेर भगाइदियो भने।
लिन
कस्तो जलेस फिल भएको हेर न।
बिचरा मनो उसले भनेको ठाउँ खाली भयो भन्दैछ कि गाइस। मलाई चाहिँ रुगाले गाह्रो बनाएको छ, त्यही माथि यस्तो पानी मेरो नाक टमाटर जत्रै भयो अरे क्या प्रतीक्षाले भनेको थिएँ। अनि रुगाले यस्तो बनाएको छ, झनहरू पानीहरू परेर हावाहरू लगाएको छ नि त, झन् चिसो हुन्छ कि भन्ने मनमा कता कता डर पनि छ कि गाइस। सो त्यही हो। अनि अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै हुनुहुन्छ, भिडियोहरू त्यस्तो लङ गर्नु मिल्दैन होला, म तपाईँहरूलाई देखा।
मार्ने भयो, मार्ने भयो, आमाले मार्ने भयो। मार्ने भयो। ए सब उता हेर्नु त के हो त्यो सेतो उडेको? यही चर उड्ने रहेछ त्यो नि। हिउँ पऱ्यो पोखरामा, हिउँ पऱ्यो। अब यी दुईजना तिनजना यहाँ छाता मलाई।
गीत रोजिहाल्छु गाइस। गाइस आज त हामी खै कुन दिनमा के गति बिग्रेर आएको थिएँ, आकृतिलाई सचेत थिएन, त्यही भएर जबरजस्ती आएको।
ल ल ल,
तर यस्तो भयो भनेर यस्तो हुन्छ भनेर हामीले सोचेको थिएन। ल ल ल छिटो छिटो।
हेलो मेरो नम्बर यो हो कि नम्बर?
सो गाइस अनि हामी चाहिँ अछु हेरे त छोडिदियो कि हामी चाहिँ घर जानु पनि पाएनौँ। एल्लुको आउने टाइम पनि, एलिसको आउने टाइम पनि भइसक्यो, त्यो राख्न लाग्नु भएको क्या, एलिसको आउने टाइम पनि भइसक्यो गाइस। बट यहाँ देख्न सक्नुहुन्छ पानीले हामीलाई एकदमै गरायो। त्यता पनि देख्न सक्नुहुन्छ कति ठुलो पानी परेको छ, मान्छेको भिडभाड त्यस्तै छ गाइस। आज चाहिँ
मोटी आज त तेल लाउनु पर्दैन।
त गाइस कस्तो बेकारमा आए जस्तो भयो। कुनै ठाउँमा गएर रिग्रेट भयो भने आज यो ठाउँमा आएर रिग्रेट भयो। एक दुईवटा भिडियोको लागि हामीले यस्तो दुःख पायौँ। मलाई छेक्नु न हामीलाई प्लिज, छेक्नु न, उही त यताबाट छेक्न भन्ने खालको प्रतिष्ठालाई यहाँ देख्न सक्नुहुन्छ गाइस। अबि मेरो त मोबाइलको क्यामेरा धरी कस्तो हो त्यो पानी परेर के कस्तो भयो, नरमाइलो होइन? मलाई कुनै ठाउँ गएर अङ्कल कहाँ हुनुहुन्छ नि, मलाई लिन आउनु न, हेर्नु न यहाँ भ्लग नभएर लेक साइड आएको बेस पऱ्यो, ठुलो पानी पऱ्यो, म त रुजे बाटैमा। हेर्नु न के भन्छ अरे, न छाता छ, बाटोमा छु म यहाँ, बाटोमा छु के म, हेर्नु न न छाता छ। तपाईँको कोही साथीहरू हुनुहुन्छ भने नि पठाइदिनु न। ल गाइज अब के भन्नु, एकजना साधन भएको पठाइदिनुहुन्छ अरे एकजनालाई, आफू टाढा हुनुहुन्छ अरे, अनि एकजनालाई एकजनालाई बिचरा मैले अङ्कललाई के सोचेर लिन बोलाएँ, गाडी त सन्तोषले लग्यो ठिक्क मेरो दिमाग।
मतलब साथीको गाडी छ भन्नु होला नि।
बाबाको पनि छ कि गाइस, तर बाबाले खासै युज नगर्ने त्यो मोबाइल गोजीमा राख्दा युज नगर्ने खालको गाडी छ। अनि बाबाको साथीहरूको भयो भने चाहिँ आइदिनुहुन्छ। हेर्नु न यहाँ यति धेरै पानी परेको छ, बिचरा यिनको टाउको त रुजिसक्यो, उसको नि रुजिसक्यो, मेरो रुजेको टाउको, ए मेरो रुज म त बिचमा बसेर पाको भयो कि भनेको त के त पाको हुनुहुन्छ। यताबाट नि गाइस, यताबाट नि, यताबाट नि, अनि उता त झन् यस्तो बवाल भएको छ गाइस, यस्तो गाइजहरू सबै थपेर फोटो जाके बेला आउँदैन गाइस।
बिजोग।
बिजोग भयो हाम्रो लेक साइडमा आएर। अब हामीले चटपटे खाँदैनौँ कहिले पनि भनिकन गाइसहरू हामीले चाहिँ मैले चाहिँ खाँदिनँ, मनोज दाइ र प्रतीक्षालाई चाहिँ हामीले चटपटे अर्डर गरिदिएको कि, किनभने उनीहरूले खानु मन लाग्यो भने उनीहरूले आखिर तिमीले मैले त नखाने है।
हेलो भन्नु। हजुर हामीले
अनि हामी चाहिँ अब चटपटे खान्छौँ गाइस। अब चाहिँ
आज त सँगै आउनु पर्दैन।
ला बिस्ताराको हालत के भयो होला।
हामीमा केही उपाय विकल्पै छैन।
अब गाइस धेरै बेर यहाँ बस्न पनि सकिन्न, रुच्दै भयो भने घर त जानुपर्छ।
म टुकुरेर जा, म भोलि बिरामी भयो भने
अहिले नगए पनि एलेक्स आउने बेलामा त हामी जानु नै पर्छ गाइस। त्यो त्यही हो। मनोज बाबुले हामीले दुःख पायौँ, त्यहाँ चाहिँ हाम्रो लागि चटपटे बन्दैछ गाइस। अनि अब चाहिँ हामी चटपटे खान्छौँ।
हामी चाहिँ घर गएर चिया नहुचाउनु न,
त्यसपछि दुःख पर्दा सक्दिनँ।
दाइ सोलो चलाउनु है प्लिज, पानी परिरहेछ है। अब यस्तो मान्छेहरू छ हामी गाडीमा। सो गाइज हामीले चाहिँ धेरै वेटिङ गऱ्यौँ तर एउटा भिडियो पनि बनाउनु पाएनौँ। तर नि हामी खुसी छौँ किनकि यस्तो सकुशलले जान पाएँ।
के खान गएको कि के खान गएको यो पानीमा?
यति दाइ नगर्नु न, त्यसो नचलाउनु न।
यो पानीमा के खान गएको?
डाटा भ्लगै थिएन त।
त्यो किन?
के खान गएको यो पानीमा यसरी भिज्नलाई?
ए त्यहाँ हामी जाँदा त पानी परेको थिएन दाइ, घाम लाग्थ्यो।
म त पुरा सुतेँ है, सुतेर उठेर डोड्याङ डोड्याङ गर्छ के गर्छ भनेको त पानी आइरहेको रहेछ बाहिर त।
हामी गाई यस्तो सोचेर आएको थियौँ बट पानीले हेर्नु न बाटोहरू पुरै ऊ भइसक्यो। अब के हो,
पानी
पानी छ्यापेको
पानी हो? म त कस्तो गेडे गर्दा टायरै उडे जस्तो लागिरहेछ। सो गाइज अनि मनोज बाबु कस्तो भयो त नि आजको दिन?
हजुर जाडो भयो।
जाडो भयो तिमीलाई?
यस्तो मात्रै
मलाई पनि जाडो भयो, सबै भिजेको कि।
सो गाइज अनि जाडो चाहिँ अति नै भयो।
आज मलाई फर्स्ट टाइम गाडी चढेर यस्तो बनाएको घुमाइरहेको
मलाई त अब जहिले पनि घुमाउँथेँ गाइज, आज मात्र होइन। त्यही माथि यो मेरो नाक हेर बिल्ली भयो मैले यो नाक यसरी काटेर अनि कतै राखेर फेरि
उयो के ए स्प्रे गर्न खायो क्या
पानी बसेको रहेछ नि गाडी राख्ने।
जोड्ने कि सफा गरेर त्यति सफा बनाएको छ कि गाइज। यति नाकले यो पुस्दा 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 पनि टट्टाइसक्यो। अनि अब चाहिँ हामी जान्छौँ, तातो चिया बनाउँछौँ एक एक कप। मैले चाहिँ चिया खाँदिनँ थिएँ, खाए पनि थोरै थोरै खान्थेँ है। बिहान चिया घटाउँदा सबै घटाइदिएको थिएँ मैले गाइज। अनि दाइ उ यहाँ सपना आन्टीको भाइको होटलमा एकैछिन 2 मिनटको काम मात्र हो, पैसा फ्याट्ट लिँदै गइहाल्थ्यो।
सबै घटाउनु भएको
अनि गाइज यहाँ मम्मीको चाहिँ थोरै पैसाहरू उठाएर जानुपर्छ कि उ त्यहाँ
यो
अगाडि अगाडि
पारी बिबी रिसोर्ट लेख्यो नि त्यहाँ। अनि हामी चाहिँ अब त्यहाँ पैसा पनि उठाउँछौँ। उयो उयो ठ्याक्कै यो पहेँलोको उता पारी दाइ हो त्यहाँ। अनि हामी पैसा लिन्छौँ गाइज। अनि यहाँबाट जान्छौँ अनि घर घर तातो तातो चिया बनाउँछौँ, मकै फुला भुट्छौँ, यही हो मकै फुला भुट्छौँ।
यहाँ उयो बिबी रेस्टुरेन्ट
अनि गाइज बरु अब जानु झरेर। सो गाइज अनि हामी चाहिँ अब मनोज बाबुलाई पठायौँ किनकि अब हामी यहाँ यत्रो घर घर खोला, अब यहाँ त डस्टबिन पनि हुँदो रहेछ, वाग्दै हुँदो रहेछ पर्छ।
मजाको ल
ए
दाइ यो खोल्न मिल्दैन।
मनोज यहाँ हाल भने हो।
कबार गर्नुपर्छ त्यसरी।
ओइ
पानी छिर्छ,
पानी छिर्छ कि नगर्ने। सो गाइज त्यही हो। अनि अब चाहिँ हामी घर जान्छौँ। हाम्रो स्पेसल गेस्ट स्पेसल बेडको पनि यता बिस्तारै हेर्दा बानीहरू चाहिँ यहाँ गाइज को पनि एन्ट्री भइसक्यो। मलाई सबसे डर भनेकै एलेक्स आउँदाखेरि म आउन पाउँदिनँ कि भन्ने थियो, बट आएँ, रुद्र भयो अलिअलि हो है। धन्दाले एलेक्स आउँदा धेरै पानी परेन कि गाइज, अलिअलि पऱ्यो नि त, अनि त्यही भएर अलिकति भए पनि सहज भयो। कता म पनि नआउने अनि बाबु पनि आउने भएको भए त ब्याग राख्नु, बाबु पनि आउने भएको भए त अब हेर्नु त पानीमा बाबु त बाहिरको बाहिर गए। ल टाईहरू खोल्नुपर्छ, अब चाहिँ ड्रेस खोल्नुपर्छ। अनि आज स्कुलमा कतिको रमाइलो भयो? राम्रो भयो? पानीमा रुचेर आउने कतिको रमाइलो भयो? पढाइ गाइज एलेक्सको चाहिँ अलिअलि ड्रेस भिजेछ। अनि एलेक्स चाहिँ आउँदा बित्तिकै एकैछिन हामी भर्खरै हामी पनि आउने एलेक्स पनि आउने भयो गाइज। एकैछिनको ढिला भएको भए आज हामी नआउने, दाइको गाडीमा एकछिन ढिला भएर हामी आउन नपाएको भए एलेक्स पनि के भन्छ अरे अलपत्र, हामी उतै अलपत्र हुँदो रहेछ। अनि हाम्रो चाहिँ मलाई अचम्म लाग्छ कि हामीले गेटहरू लगाएर ढोकाहरू लगाएर गएको, ढोकाहरू जस्तो लगाएको त्यस्तै छ। अनि यो जहाँसम्म लाग्छ मलाई यो कोठाहरू पनि जस्तोको तस्तै छ, कतै केही भएको छैन। बट गेट खुल्ला थियो। अनि सदसको बाइकको त्यो ऱ्याङकोटहरू हावाले उडायो होला सायद, हावाले उडाएर तर बाइक माथि नै राखेको थियो। अनि पछाडि हेरेस् खराएको ढोका कसले आएर यतापट्टि ड्याममा हाने जस्तो हो, अनि यतापट्टिको फेरि कचक्कै पार्दियो पुरै भागै।
के भएको? उयो ढोका त लाएर गएको मैले अगाडि नै पछाडि नै
ढोका त सबै लगाएको छ,
होइन के त्यो अगाडिको गेट पनि के कहाँ हावाहुरीले गेट खोलिदिन्छ त नि अनि लास्टै भयो।
गेट खुल्ला थियो र गाइस, गेट पनि खुल्ला थियो। हेर्नु हिँड्दै हेर्नु हिँड्दै हेर्दा मोबाइल यस्तो नछोड सानो, अहिले यहीँबाट झ्यालबाट गायब हानिदियो भने फेरि अर्को तनाव हुन्छ। अँध्यारो फेरि उज्यालैमा पनि अँध्यारो भयो हेर्न।
कराइ त यहीँ छ
अँ खराइ फेरि त्यही छ कि, यस्तो थियो त हामी जाँदा।
थिएन
अनि यहाँ पनि हेर्न, त्यहाँ चाहिँ अङ्कलले त्यो अस्ति यस्तो बुढीले हान्दा थियो, यहाँको चाहिँ यसरी केही पनि भएको थिएन क्या गाइस, यहाँ भएको थिएन। हजुर
कुकुरले त यहाँ त भेटेन होला।
अँ त त्यही पनि कुकुरले त्यही पनि गेट सेट खोलेर यत्रो त के गर्ने।
कुकुरले त त्यही पनि यसरी कोतार्छ नि त हात काट्छ।
यहाँ पनि हेर्न सब कुच्या के, यो हावाले यस्तो चोटि त यो त गरेर होला गाइस। त्यो को पल्क्या छ को के भएको छ, झन् घरमा सदस्यहरू हुनुहुन्न नि त। अनि घरमा कोही नभएको बेलामा प्लिज यस्तो नगरिदिनु होला, कोही पनि नहुँदा झन् घरको यस्तो अवस्था हुँदा मम्मीहरूको पनि मन आत्तिन्छ, अब हाम्रो पनि मन आत्तिन्छ। सो प्लिज स्टप, यस्तो यस्तो गर्ने काम चाहिँ नगर्नु होला। अब कुकुरले पनि कसरी भनौँ गाइज, गेट सेट खोलेर कुकुर यसरी भित्र आउँदैन।
हावाहुरीले पनि के भनौँ, त्यो ऱ्याकबोर्ड चाहिँ त्यस्तै अड्काएको ऱ्याकबोर्ड पनि कसरी हावाहुरीले खोलेछ?
गेट कहाँ हावाहुरीले खोल्छ भन्यो, हावाले त ल खोल्यो, त्यो त ऱ्याङ्कोट त माने,
फेरि खोल्यो होला, खोलेपछि त उडाउनु पर्छ नि, बाइक माथि नै मिलाएर कहाँबाट भयो त?
बाइक पनि ऊ निकाल्दै है।
बाइक माथि नै छ क्या फेरि गाई।
त्यस्तो हावाहुरी नै आउँदैन, हावाहुरी लास्टै लाग्यो र लागेन है।
हावाहुरी त लाउनु त लाग्छ, तर यो कुचन जस्तो त कहाँ लाउँछ त अनि?
यस्तो कुत्ताको हेर्नु न,
अँ त नि के
हावाहुरी चाहिँ पनि यहाँ र
अघि भर्खरै उक्केको भनेर डामै छ क्या, यो पहिला उक्केको भए त्यस्तो फोहोरो देखिन्थ्यो होला कि। हेर्नु नि यसरी कुच्चाइदियो यहाँ, अनि यहाँ पनि त्यस्तै गरेको कुकुरले हो र
कसले हिर्काएको? कुकुरले उसले आएर हिर्काउँछ।
होइन, त्यो खरायोलाई कुकुरले कति पचाउँछ के।
ए कुकुरले गरे तल्ल गर्छ।
घर माथि भेट्दैन कि कुकुरले, जाँदासम्म भेट्यो भने चाहिँ लाएर गएको हो कि ढोका
फेरि गेट पनि दुइटै बाहिरभित्रबाट लाग्थ्यो, आउँदा दुइटै खुल्लै थियो के।
कसले हिर्का हो कि आएर
उसँग चाहिँ यस्तो दुश्मनी छ होला, बरु उता भित्ता सित्तातिर हान्या भयो हुन्थ्यो, यहाँ चाहिँ के को दुश्मन थियो होला।
होइन।
खरायोलाई
हावाहुरी त डेन्जर लाग्छ लाउन त, तर त्यही यो ठाउँमा हावाहुरीले के नि गर्दैन के।
तर हावाले त यस्तो गर्दैन के। अनि अर्को कुरा के खरायो लानै थियो भने पनि यहाँ यो चापी पनि लाथेन क्या, अघि त यहीँ थियो, यो खोलेरै लगायो भने हुन्थ्यो गाइज।
भर्खर लागेको त
हामीले चापी नलाइकन गएको थियौँ, यहाँ यस्तो अल्पत्र पारेर यताको पनि उ गरेर अनि यता पनि यस्तो गरेर यस्तो गर्ने काम चाहिँ प्लिज कसले गर्नुभएको हो, यस्तो कामहरू नगर्नु होला।
अनौठो भयो त यार।
पछि एक दिन र दुई दिन तपाईँहरू फेला त परि नै हाल्नुहुन्छ, त्यही भएर यस्तो गर्ने।
हामी छोरी मान्छेलाई कमजोर नसोच्नु, तपाईँ अगाडि आउनुभयो भने च्याप्प समातेर
गाइज हामी त घरमा कोही छैन भने हेप्न पनि पाउनु, ढाक्दा सिरानी बुढी के के लिएर सुत्छ भन्ने क्या छ। हामी यस्तो ढाक ढाक ढोका त हातमा यस्तो गरेर भन्ने होइन, हामी कमजोर छैन हाम्रो त
लिन पर्छ हो होइन, त्यो
ओइ
होइन त।
लिन पर्छ।
म निकालिदिउँ,
किनभने खुकुरी लिएर चाहिँ बस्नुपर्छ।
म निकाल्छु कि सिरानी निकाल्नु हतियार।
यहाँ यत्रो मर्द हुनुहुन्छ, यो मर्द भएको कामै लागेन गाई। त्यहाँ त्यस्तो भयो, यस्तो निगरानी राख्ने कतै कोही छ कि
तपाईँहरूले सोचे होला यो तिनजना केटीहरू मात्र बस्छन् राति, अनि त्यो एउटा सानो भाइ बस्छन् र होइन, अङ्कल पनि आउनुहुन्छ। म
अङ्कल आउनुहुन्छ, मनोज हुनुहुन्छ गाइज, हामी धेरैजना बस्छौँ। सो यस्तो कामहरू नगर्नु होला। अनि हामीले चाहिँ मकै पनि लिएर आइसक्यौँ। अँध्यारो भएपछि हामीले चियाहरू बनाएको छैन भने आलुलाई पनि भोक लागिसक्यो होला। अब चाहिँ म चिया बनाउँछु, पहिला बाक्लो गरेर चिया बनाउँछु अनि मकै भुट्छु। सो गाइज अनि अब चाहिँ हामी के भन्छ अरे लुगाहरू चेन्ज गरेर अब भ्लगहरू पनि इन गर्छौँ गाइज। अनि यो भ्लग चाहिँ हामीलाई आज आइज नि त गाइज देख्नुभयो नि हालत कस्तो छ यो घरमा। अनि हामीले चाहिँ यो भ्लग चाहिँ आज गरेर आज नै हाल्नु पर्यो, बट यहाँ चाहिँ लाइटहरू केही पनि छैन, लाइटहरू केही पनि छैन, लाइट पनि नभएर अब टाइममा भ्लग पनि आउँदैन होला गाइज। बट माया चाहिँ गरिदिनु होला, जति बेला भए पनि भाउजूले हाल्नु नै हाल्नुहुन्छ। अनि यता आउनु त। अनि हामी चाहिँ मम्मी गएको दिन नै खाना खाना बाबासित गयौँ होइन, माथि घर कि माथि घर गयौँ। अनि त्यसको भोलिपल्ट बिहान नि माथि घर गयौँ, अनि बेलुका नि माथि घर गयौँ।
बेलुका
अनि आज बिहान यहाँ खायौँ गाइज।
आज बिहान मात्रै
अब आज साँझ नि यहीँ खाने सबैजनाले भनेको। हाम्रो चाहिँ अब यहाँ चाहिँ खाना बनेको छैन। बाबाले चाहिँ बाबालाई बिहान पनि खाना बनाएर बोलायो, अनि बाहिर खायो भन्नुहुन्छ, तर वेस्ट मात्र हुन्छ कि यहाँ फाल्नु मात्र पर्छ। अनि त्यही भएर बाबा हिजो र अस्ति चाहिँ माथि खायो बाबा थियो भने आज चाहिँ यहीँ खान्छौँ, किनकि बिहान नि यहीँ बनाएको थियौँ। कति मिठो भयो त्यही सब्जी, भोक लागिरहेको छ गाइज। अब एलेक्सलाई पनि खानाहरू दिनुपर्ने हुन्छ। अनि आज चाहिँ हामीले एकदमै दुःख पनि पायौँ गाइज, अनि एकदमै सङ्घर्ष पनि गऱ्यौँ एकदमै। ल भिडियोहरू कुनै पनि केही पनि त्यस्तो बनाउनु पाएन, त्यही भएर मलाई फेरि पिसा फेरि हताएर बनाउँदै गरेको भिडियो पनि अब रोकेर गएको के, पानी त्यस्तै झ्याप झ्याप परेको कता चिप्लेर म त दौडिँदा सबको चिप्लेर टाउको प्याट्ट भएको भए गाइस। सो त्यही हो। अनि यो ढोकामा चाहिँ मलाई चाहिँ लाग्छ मान्छेले हानेको, सो प्लिज हाम्रो भ्लग हेर्दै हुनुहुन्छ कोही त्यस्तो छ भने त्यस्तै नहानिदिनु होला यसरी कसैको पनि घरमा गएर, किनकि भाडामा बसेको भोलि बिहान गाह्रो हुन्छ हामीलाई पनि। भाडामा बसिसकेपछि केही बिग्रियो भने हामीले बनाइदिनुपर्छ, केही भयो भने हामीले गरिदिनुपर्छ। त्यो सँगसँगै अरूको घर बसिसकेपछि त्यस्तो तोडफोड गर्नु मिल्दैन नि त।
त्योभन्दा पनि एउटा कुरा छोरी मान्छे देखेर अब कोही होला न अब त्यस्तो आएर कुकुरले गर्दैन गाइस, त्यो तपाईँहरूले पनि देखिहाल्नुभयो। छोरी मान्छे मात्र छन् भनेर त्यो दिमागमा नराख्नु होला। अब छोरी मान्छेसँग पनि धेरै चिजको पावर हुन्छ भनिहाले, हात हतियार हामी इभन केही पर्यो भने त्यही पनि अङ्कल र मनोज पनि हुनुहुन्छ, छोरा मान्छे नहुने होइन। अब त्यसपछि फोन गरेपछि त सबैजना आइहाल्नुहुन्छ। त्यो भएर प्लिज त्यस्तो मनमा यिनीहरूलाई थर्काउने धम्काउने छ भने चाहिँ कृपया त्यो नगर्नु होला।
हेर नि लात्ताले भुँडी
किन
ड्रेस खोलिदिनु लाग्यो, भागिसक्यो
ए एल्लो ल आऊ मै खोलिदिन्छु आऊ। अनि मैले चाहिँ एलेक्स आएर अनि
सबै खोल्यो, पाइन्टको ठ्याक्कै खिप र उयो खोल्यो, लजाएर भाग्यो।
ए ल आएर होला आफैले खोल्छ भनेपछि त्यो चाहिँ छोडिदेऊ,
आफैले खोल्छ त्यो छोड्दैन
कहाँ गयो गयो थाहा नै छैन।
त्यस्तो नगर्नु होला गाइस। पहिला त्यस्तो थिएन क्या है, मलाई चाहिँ पहिला त्यस्तो अब गेट पनि लाथ्यो, भित्र बाहिर दुइटैबाट गेट खुल्ला छ।
थिएन के त्यो, मैले गेट लाएर गएको हो।
अनि अब त्यस्तो देख्दाखेरि कस्तो बडातिन्छ त जे भए पनि। अनि
इभन हामीले हिजै यही कुरा गर्दै थियौँ कि होइन, छोरी मान्छे मात्र हम
हिजो यही कुरा गर्दै थियौँ गाइज हामीले, बट हामी त्यस्तो डराउने त किनकि बाबा पनि 8 बजे त बाबा आइपुग्नुहुन्छ घरमा, मनोज बाबुहरू यही हुनुहुन्छ, सुजताहरू यही हुनुहुन्छ, त्यस्तो डरै मान्नु पर्ने केही पनि थिएन। त्यही पनि यस्तो यस्तो किन गर्ने, अब कुकुरले पनि त्यस्तो गरेन होला, मान्छेले नै होला गरेको त, अब मान्छे पनि को मान्छे अब चिन्नु पाएको छैन। त्यही पनि पहिला चाहिँ हाम्रो यहाँ लुगाहरू सुकाउँदा पनि हराउने यताउति हुन्थ्यो नि त, त्यही भएर केही बाहनाले खरायो चोर्न आएको भए पनि हामीले चाबी लाँदैन चोरेर जान सक्नुहुन्थ्यो, तर त्यसरी तोडफोड गर्नु हुँदैन गाइस, हामीलाई भोलि गाह्रो हुन्छ।
होइन, त्यो डिसिबीले नै आएको हो जस्तो लाग्यो कि। अब त्यो खरायो लिन आएको भए पनि त अब ट्याप्प टिपेर त ढोका चुकुल लाएकै थिएन, चापी लाएकै थिएन, लिएर जान सक्नुहुन्थ्यो नि त।
त्यसै आए जस्तो हजुर। सो त्यही हो गाइस। अनि हजुर उता कोठामा लुका लाइटवाला जाउँ त यतै नगुरे थियो। सो त्यही हो गाइस, अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। So thanks for watching my video guys, love you all, Jay Nepal.
Jay Nepal.